संसद बैठक बस्ने पूर्व सन्ध्यामा एमाले र माओवादीले संयुक्त रूपमा आयोजना गरेको दुवै पार्टीका सांसदहरूलाई प्रशिक्षण दिने कार्यक्रममा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहित पूर्व सभामुखहरू ओन्सरे घरती र सुभाष नेम्बाङ सहभागी थिए। संसदमा नयाँ अनुहार समेत निर्वाचित भएर आएकाले संसदमा कसरी प्रस्तुत हुने लगायतका एजेन्डा सहित प्रशिक्षण आयोजना गरिएको हो। प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतालाई एक बनाउनका लागि पार्टी एकता हुने बताए। कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रतिपक्षीलाई पनि सँगै लिएर विकासको बाटोमा देशलाई लैजाने बताए। उनले सांसदहरूलाई निर्देशन दिँदै सरुवा बढुवाको नभई विकासको फाइल बोक्न आग्रह गरे।
त्यो अदालतले इन्टरटेन गर्न पर्ने विषय नै होइन। सरकारले निर्णय गर्छ, स्थगित गर्छ, फेर्छ, सच्याउँछ, फिर्ता लिन्छ, राजदूतको निर्णय फिर्ता गर्छ, भइरहेका राजदूत फिर्ता बोलाउँछ। हामीले बुझेका छैनौँ भन्ने कसैले ठानेको छ भने त्यो भ्रम नपाले हुन्छ।
बैठकमा सम्बोधन गर्दै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई दलका सांसद एकै ठाउँमा भेला हुनु एकताको प्रमाण रहेको बताए। उनले एक आपसमा तितो अतीत बोकेका एमाले र माओवादी एक हुनु कल्पना बाहिरको कुरा रहेको, तर कल्पनाभन्दा बाहिरको कुरा आफूहरूले साकार पारेको दावी गरे।
सरकार हाम्रो संयुक्त भएको बेलामा संसदीय दलका बैठकहरू पनि बेला बेलामा संयुक्त बस्ने, संयुक्त रूपले निर्णय गर्ने गरेका छौँ। तर आज हामी यो संयुक्त बैठक जुन पृष्ठभूमिमा र जुन सन्दर्भसहित बसेका छौँ त्यो बिल्कुल विगतको भन्दा फरक छ। म सबै मान्य सदस्यहरूलाई यो पक्षप्रति गहिरो गरी विचार गर्न, चिन्तन मनन गर्न सुरुमै अनुरोध गर्न चाहन्छु।
पूर्व सभामुख तथा एमाले नेता सुभाष नेम्बाङले सांसदहरूलाई हाई नकाड्न, ताली नबजाउन र ननिदाउन लगायतका सुझाव दिए। उनले संसदभित्र हुने विभिन्न समयको ख्याल राख्न र संयमित भएर उपस्थित हुन सुझाव पनि दिए।
1.5 घन्टा 2 घन्टा बोल्दै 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 प्रतिनिधि सभा र राष्ट्रिय सभा एक ठाउँमा जम्मा हुनुपर्ने, एक ठाउँमा बैठक गर्नुपर्ने अवस्था हुन्छ। त्यो संयुक्त कार्यविधि पनि हामी बनाउँछौँ। 3वटा हामीले नियमावली बनाउनु बाँकी छ। त्यो 3वटा नियमावली बनाउने सायद हामी समिति यो पहिलो बैठकबाट बनाउँछौँ, तर त्यो नबनिन्जेलको लागि चाहिँ के गर्ने त भन्दा हामीले अन्तरिम कार्यविधि बनाउँछौँ।
संसदमा केही सांसद पुरानै दोहोरिएको भए पनि केही पहिलो पटक निर्वाचित भएर आएकाले एमाले र माओवादी केन्द्रले प्रशिक्षणमूलक कार्यक्रम आयोजना गरेका हुन्। संसदको पहिलो बैठक आगामी सोमबार बेलुका 4 बजे बस्दैछ भने शपथ ग्रहण भने आइतबार बेलुका 4 बजे हुँदैछ। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।